प्रकाश सरको स्टक यो ब्याङ्कहरूको त के कुरा गरेर साध्यै छैन ब्याङ्कहरूको। प्रकाश सरको स्टकहरू त के के हो र अब? जिबिएल भन्ने हो के अरे? Green venture.
सा।
ग्रिन भेन्चर त अनि करेक्सन आएर पनि उड्दैछ त नि। ग्रिन भेन्चर राम्रो कन्डिसनमा छ। एसए
प्रकाश सरले कतिचोटि किनेर कतिचोटि बेचिसक्नुभयो।
साहस थाहा छैन यसो नाम। ल आज खतरा पिङ खेलाएछ आज यो साहसमा। साहस फर्किन्छ होला यहाँबाट अब त। यो पुच्छर निस्केछ, टुप्पी पनि निस्केछ, पुच्छर पनि निस्केछ। साहस कस्तो राम्रो ठाउँमा छ। ल साहस पनि किन्ने ठाउँमा रहेछ है। अर्को के अरे हाम्रो प्रकाश सरको भन्नु त रङ्गराज सर?
खै धेरै त मलाई पनि थाहा छैन, कहिलेकाहीँ सर्वोत्तमका कुराहरू पनि निस्किया हुन्थ्यो बजारमा।
जे होस् प्रकाश सरको ढाडसले नै जे होस् सर्वोत्तम 1500 पुरा पुग्छ भन्ने ढाडसले नै जे होस् केटाहरूले किन्न त किनेको थिए। लास्टमा प्रकाश सरले नै जिम्मेवारी छोडिदिनु भएपछि केटाहरू निराश भए, लिटो कि लिटो भन्दै। तर हेर्नु त्यहाँसम्म आइपुगेको फेरि बढेर स्वाट्ट घटेर अहिले 780। यस्तो क्यान्डल बन्यो भने फर्किन्छ कि फर्किँदैन भन्ने कुरो हो, कसले भन्न सक्छ यस्तो?
लक्ष्मी दाइले।
खै त हो यो गभर्नरले एउटा इन्टरभ्यूमा सिमेन्टको कुरा गरेको थियो, खै त सिमेन्टहरू त सब थला पर्यो।
सिमेन्ट त धेरै भयो नि थला पऱ्यो।
सोना पनि सपोर्टतिर आइपुगेछ। अर्को के अरे जिसिआइएल, यो त्यो गभर्नरले सिमेन्ट भनेर एकचोटि के हो सिमेन्ट उद्योगहरू के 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 गर्नुपर्छ भनेर इन्टरभ्यू दिया भएर चाहिँ सिमेन्टहरूमा चाहिँ अलिकति चाम आउँछ कि जस्तो लाग्थ्यो। त्यो इन्टरभ्यू पछि त झन् घट्यो। ल घोराई पनि ट्याक्क सपोर्टमा आएर बसिया रहेछ है। अर्को शिवम, शिवम पनि 500बाट ओह्रालो लागेर टक्क अलिकति पुच्छर निकालेर बसेछ।
Prakash sir, welcome, welcome back.
कता के welcome हो,
कसलाई कसले welcome back भने के ओकेजीलाई, ओके सरलाई गर्नुभयो हाम्रो साइलाजीले कि कसलाई हो welcome back भनेर सुने लाग्छ।
खै कता हो, खै कता कसले भने मैले त हेरेकै छैन हौ, आवाज चाहिँ सुन्या हो।
ल ठिक छ, त्यसो भए सबै ठिकठाक छ केटाहरू होइन त साथीहरू? के छ प्रकाश दाई नमस्कार।
ओके छ सर।
तपाईँ के हो माथि आएर चाहिँ पुरा चाहिँ टिको लाएर बस्नुभयो? मान्छे अलिकति मोड गर्नु पर्यो, यताउति ट्याक्क टुक्क पार्नु पर्यो। मैले हात उठाइरहेको छु, ओकेजी आउने भन्ने बित्तिकै तान्नु पर्यो माथि। के गर्नुभयो त प्रकाश दाई, किन यस्तो स्ल्याक हुनुहुन्छ हजुर?
ल त ल अलिक पुगेन हौ, अलिक 2 मिनट मात्र भयो, अलिक 5 मिनट जति दिन पर्यो।
अब के दिनु अब म त बारम्बार साथीहरूलाई भनिरहेको छु, don't fall in the emotional behaviours भनिरहेको छु। साथीहरू फन्डामेन्टल भनेर बसे, अब धेरै बढ्यो फाइनेन्स भन्छन्, अझ पनि टोपी लाउँछ भन्छन्, के भन्छन्। कमाउनेले दाम मजाले कमाइरहेछन्, नकमाउनेहरू ईर्ष्या गरेका छन्, बसेका छन्। अब फन्डामेन्टलमा र इपिएस र डिभिडेन्ड क्यापासिटीको हिसाब गरेका छन्, बसेका छन्। डिमान्ड सप्लाईको रुललाई इग्नोर गरेका छ। यही त सर, यही खेलो चलिरहेछ। मलाई त मजा आइरहेछ।
ओके छ त सर।
एउटा थम रुल अफ ट्रान्सफर्मेसन भन्ने छ, एउटा थम मैले ट्रान्सफर्म कसरी हुनुपर्छ मान्छेहरू भनेर बारम्बार भने पनि हो। अब साथीहरूलाई यही कुरा गरे पनि ओकेजीले खालि यही कुरा गर्नुहुन्छ भन्नु होला।
जबसम्म मान्छेहरू एउटा ट्रान्सफर्म हुन सक्दैन नि, एउटै कुरामा लेडे ढिपी भएर स्टिक भएर बस्छ नि, कहिले पनि कुनै पनि न आफूलाई चेन्ज गर्न सक्छ न के ट्रेन्ड फलो गर्न सक्छ। ट्रान्सफर्म हुनुपर्छ, तर ट्रान्सफर्म हुनको लागि प्रोसेस अलिकति पेनफुल हुन्छ। स्टक लसमा भएका स्टकहरू, फन्डामेन्टल स्टक्सहरू बोकेर बसेकोबाट पनि अलिकति के त लस बुक गरेर निस्कनु पर्ने हुन्छ अहिलेको ट्रेन्ड हेरेर। सो म्यानेजमेन्टका कुराहरू पनि आउँछ होइन, मेरो पर्सेप्सनबाट भनेर सबै साथीहरूलाई बेनिफिट्स नहुन पनि सक्छ है फेरि, तैपनि मैले जानेको कुरा, म पनि त्यस्तै थिएँ पहिला, फन्डामेन्टलमा दौडिन्थेँ, तर म इभन मार्केट अहिले 2000को लेभलमा छ, मलाई राम्रो भइरहेछ यति उति भन्दा पनि, किनकि मेरो सिम्पल फर्मुला छ, लो क्याप स्टक, प्रमोटर नखुलेको र यसो खेलाडीहरू लागेको र मनी भ्यालु, रुपी भ्यालु इन्ट्रेस्टेड कहाँ छ, कसरी आइरहेछ, पैसाहरूको फ्लो कहाँ गइरहेछ, यही कुराहरूलाई फोकस गरेर काम गर्दाखेरि त्यो प्रिन्सिपलले मलाई मार्केट नबढेको पनि खेल्न माथि बेच्ने तल किन्ने, माथि बेच्ने तल किन्ने, यही नै मैले अपनाउँदाखेरि राम्रै भइरहेछ साइला सर। अब तपाईँहरूको विचारहरू पनि सुनौँ होइन, सबै साथीहरू आफ्नो ठाउँमा एक्सपर्ट हुनुहुन्छ। सो यही नै हो कुरा।
अब गर्ने के हो त हौ ओके सर? ल अलिक ओके हुने कुराहरू भनिदिनु न। ओके केमा ओके छ त हौ?
साथीहरू कमेन्ट्स पढ्दा पनि हाँस उठ्छ है मलाई त। के गर्नु परेन सर, अब अलिकति बजारमा के छ, बजारमा बुल आएको छैन, नेप्से ओभरअल नेप्से नबढे पनि सेक्टर बढिरहेछ। माइक्रो फाइनेन्समै देखिरहनु भएको छ, 500-700को स्टक 14, 15, 16, 2000 डबल ट्रिपल भइसकेका छन्। फाइनेन्सको स्टकहरू पनि डबल ट्रिपल भइरहेछन् र नभएका स्टकहरू पनि हुने एउटा बाटोमा छ। अब बिस्तारै अब हाइड्रो पनि त्यही नै हुन्छ, हेर्नुहोस् है त। अब फाइनेन्सको र्याली आयो, अब same goes into hydro, हेर्नुहोस् है त। यो कुरा मेरो अगाडि मैले भनेको कुराहरू गर्नुहोस्। अब पैसा लगाउने हाइड्रोको फेरि लो क्याप, फाइनेन्स त सधैँ एभरग्रिनै हो होइन। फाइनेन्समा राम्रो पैसा बन्छ, बनेको पनि छन्, बनाएको पनि छन् साथीहरूले। अब हाम्रो साइलाजी पनि धेरै नै अब पुरानै जस्तो लाग्छ मलाई। ओके कुरा त त्यही नै हो, अब लो क्याप स्टकमा हेर्ने हो, अब बोनसको पछि लगाएर गयो भने एडजस्ट हुने बोनस हो, अल्टिमेटली एडजस्ट भइहाल्छ। र बोनस दिने स्टकहरूको हालत के छ भन्ने कुरा हामीले देखिरहेको कुरा हो, स्क्रिनमा देखेको कुरालाई इग्नोर गर्नु पर्ने मिलेन हजुर। अब सिम्पल फर्मुला लगाउने, अलिकति हामी यस्तो छौँ क्या अहिलेको मान्छेहरू, ए प्लस बीको होल स्क्वायरले हुने फर्मुला, एउटा क्वेसनको फर्मुला भनौँ, एउटा क्वेसन एउटा चाहिँ हामीले कुनै प्रब्लम सल्भ गर्न लागेको छौँ जहाँ कि a simple formula A plus बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायरको फर्मुला त जसलाई पनि आउँछ। यो युज गरेर हुने ठाउँमा मान्छेहरू ओभर स्मार्ट भएर minus B plus minus B square minus four AC by two A root square, यस्ता चाहिँ ओभर स्मार्ट फर्मुलाहरू लगाउँदाखेरि एक्सिडेन्ट हुन्छ क्या होइन। अब H2O पानीले हुने कुरामा H2O2 hydrogen peroxide, यस्ता ओभर स्मार्ट माइन्डसेटले गर्दाखेरि एक्सिडेन्ट बढी हुन्छ। जहाँ कि नर्मलाइजेसन, नर्मल एउटा सिम्पल फर्मुला युज हुने ठाउँमा ओभर स्मार्ट एउटा सो गर्ने एउटा हाम्रो प्रवृत्ति छ होइन, त्यसले गर्दा एक्सिडेन्ट हुन्छ। अब सिम्पल फर्मुला के त, लो क्याप स्टक, प्रमोटर नखुलेको, ट्याक्क बोक्ने, आज नआए पनि आज किनेको मूल्यभन्दा 10-20 रुपियाँ तल घटे पनि ultimately you will be the winner. Simple okay formula. ठिक छ साइला सर?
ओके छ त सर, ओके छ त।
ठिक छ है, ठिक छ, कुरो सबैमा ठिक छ। यो नेपाली नेप्से परिवारमा सिप्रो सरलाई पनि स्वागत छ। आफैले आफैलाई स्वागत गर्न चाहे।
गुड गुड। मेरो अरू त के होइन, सिप्रोजीको म पनि फ्यान हो, जस्तो चाहिँ एकदम इनर्जेटिक हुनुहुन्छ है उहाँ चाहिँ। ओके welcome मेरो सिप्रो ब्रो, welcome यार, welcome.
शिवजीलाई स्वागत छ। ल ओके सरले गर्नुभयो भने अरूले गर्नै पर्दैन नि, त्यो त तपाईँलाई थाहा छ त नि। ओके सरले यस्तो बिग welcome गर्नुभयो हाम्रो सिप्रो सरलाई।
ठिक छ है, ठिक छ। साइला सर अनि के हो त कुरो, अब साइला सरको कुरो सुन्नु।
अब आजको दिव्य ज्ञान दिनुहोस् ल सिप्रो सर आजको लागि। ल तपाईँको दिव्य ज्ञान के हुन सक्छ ल? प्रकाश सरलाई उछिन्न पर्यो तपाईँले।
प्रकाश सरको टोन नसुनेको झन् एक हप्ता जति भयो। प्रकाश सरको कुरो सुन्नु।
तपाईँले नराखिकन प्रकाश सर नबोल्ने रे, तपाईँ नै कुरेर बसेको हो। प्रकाश सरले भन्नुभएको छ। ल तपाईँको दिव्य ज्ञान सकाउनुहोस् अनि प्रकाश सरले दिनुहुन्छ।
प्रकाश दाईको धारणा नसुनेको एक हप्ता भयो, के हो प्रकाश दाई, यसो केही सुनौ सुनौ। छैन छैन, त्यो चालचुल छैन। त्यो मान्छे निदाएको मान्छेलाई उठाउन सकिन्छ, निदा जस्तो गर्ने मान्छेलाई उठाउन सकिँदैन भने जस्तो।
हाम्रो यहाँ हो नि हो सर, हाम्रो धर्मजी हुनुहुन्छ नि, यहाँ टिको लाएर बसेको होइन। के छ धर्मजी, तपाईँको नन लाइफ त चलेन। मैले यसो एचइआई अलिअलि ट्रेड गरेको थिएँ, 4-5 हजार किताब मैले त सल्टाइदिएँ हो।
सेम प्रश्न है, मेरो सेम प्रश्न है।
मैले त एचइआई सल्टाइदिएँ, म एचइआई अलिअलि
सिलिक्कै भयो त हाम्रो धर्मजीको त्यो नन लाइफ त सबभन्दा बढी सेक्टरको अहिले घटाइमा हेरेको सबभन्दा तल अन्डरमा चाहिँ नन लाइफ रहेछ। धर्मजी के हो तपाईँ भन्नु न।
यो युएआइएल त झन् मैले सर्लक्कै स्टप लस हान्ने नि।
यस्तो हो क्या सिप्रोजी, म पनि मान्छे एकदम इमोसनल, एउटा इमोसन र इमोसनल इन्टेलिजेन्स भन्ने हुन्छ क्या। इभन म पनि ओकेजी पनि ओके सर पनि होइन, एकचोटि धर्मजीले बारम्बार ए non life, A non life, A non life भनेका छन्, हो कि क्या हो, जाउँ न त, यो पनि मिड क्यापको हो, यसो नन लाइफ एक दिन चाम आयो अलिकति किन्न पऱ्यो नि त भनेर मैले 4-5 हजार किता जति एचइआई मैले बटुलेको थिएँ है, तल तलै किनेको थिएँ, तर मैले ब्रेक इभनमै फालेँ। बा कति 620 जति पुगेको थियो मैले किनेको बेलामा चाहिँ, त्यही 500तिर चाहिँ मैले एकुमुलेट गरेको थिएँ, 620 त्यही दिन पुग्यो, खातामा आउँदाखेरि ब्रेक इभन भएको थियो, सल्टाएँ, म फर्केँ। अब मैले तर मेरो कुरा जुन मेरो म आफ्नो कुरामा स्टिक थिएँ नि, त्यो कुराबाट म अलिकति चेन्ज भएँ क्या। जस्तो नन लाइफ अझै चल्दैन है ओकेजी भनेर मेरो ब्रेनले मलाई भनिरहेको थियो, किन यसको काण्डहरू स्टिल बाँकी छ, यसको काण्डहरू त्यो नसेलाइकन यसलाई जुन बिमा के भन्छ बिमा प्राधिकरणको सिलवाल बाजेले र पोलिसी राम्रो नलाइकन र यसलाई आउने पैसाहरू सरकारले चाहिँ फर्स्युट नगरिकन र अर्थतन्त्र राम्रो चलायमान नभएसम्म नन लाइफको बिजनेस राम्रो पनि हुँदैन र भन्ने कुरामा स्टिक हुँदा हुँदै पनि अलिकति म इमोसनल बिहेभियरले गर्दाखेरि ट्र्याप परेँ, तर म ब्रेक इभेनमा निस्केँ। यति थाहा हुँदा हुँदै भने परेँ म एउटा मैले जानेको बुझेको मान्छे त यसरी ट्र्याप परिन्छ भने होइन, साथीहरू पनि ट्र्याप पर्नु भएको छ होला। सो नन लाइफ त्यति अहिले चल्दैन, चल्ने हो भने त एकुमुलेसन देखिनुपर्छ नि। अब कहिले नचल्ने त भन्दैन, तुरुन्तै अहिले चल्दैन। अब चल्ने सेक्टर म अझै पनि साथीहरूलाई भन्छु, हाइड्रो फाइनेन्स फेरि भोलि करेक्सन आउला, फेरि भोलि करेक्सन आउला, ए ओकेजीले भन्नुभएको थियो टोपी ला भनेर त्यो भोलि करेक्सन आउला, पर्सि आउला, अल्टिमेटली फेरि अर्को दिन त पैसा गोज इन्टु फेरि त्यही फाइनेन्स नै हो। अब चल्ने फाइनेन्स अब सुरु हुन्छ हाइड्रो र माइक्रो फाइनेन्सको लो क्यापमा पैसा बनाउने दिन नै हो भन्न चाहन्छु। ल मैले कुरा कसरी बटारेर कसरी मोडेर भने मिलाएर
ढले हो ओके सर, ढले कता ढले ढले हो।
यत्तिको नलाइफको बारेमा कुरो आउँदै गर्दा धर्म सर तात्न चाहिँ पर्ने मान्छे हो, त्यो लड्न पर्ने लडिस जस्तो लाग्यो।
सिप्रोजी त्यो एचडिएचपिसी एएचपिसी होइन, तपाईँको अपी ए आजभन्दा चाहिँ के त 1-2 वर्ष चाहिँ 500-700 पुग्या हो यो एचपिसीहरू भन्ने यस्तो चाहिँ हावा, यो हावा दोर्जी त नभनौँ, यस्तो कुराहरूमा अझै पनि नलाग्नुहोस्, चल्दैन यिनीहरू, चल्न गाह्रो छ अहिले, हाई क्याप्स भइसक्यो तिनीहरू पनि होइन।
ल धर्म सर।
अब आउने हाइड्रोको चाहिँ प्रमोटरहरू
एएसएलबाट रिकभर गरिसक्नुभयो तपाईँ, त्यसै कहाँ एक वर्ष भइसक्यो उनले छोडेको त।
होइन, त्यो एचडिएचपिसीको कहानी त बारम्बार एचडिएचपिसी एचडिएचपिसी भन्नुहुन्थ्यो हाम्रो सिप्रोजीले, तैपनि अहिले
हिमाल दोलखा भने हो मैले हिमाल दोलखा भनेर भने हो। म त्यो
समथिङ के भन्नुहुन्थ्यो, अहिले एएचपिसीमा कि अपीमा लागिरहेको छ त्यो कुरा, त्यो कहानी छोडेर अर्को कहानीमा आउनुहोस्, अर्को चाहिँ स्टोरीको एउटा पहिलो स्टेप बनाउनुहोस्, लो क्यापमा आउनुहोस्, पैसा बन्छ।
म पुँजी बजार छोडिदिन्छु तर अपी छोडिदिनँ म ल है, नत्र म छोडिदिन्छु, म अपी छोडिदिन्छु।
बल्ल म त त्यही भनेको थियो नोकियाले, म चाहिँ बजारको हिस्सा 50% पब्लिक सेयर भएको म नोकिया साउथ एसियामा तहल्का पिटेको ब्रान्ड हो नोकिया, मलाई कसैले चाहिँ बिट गर्न सक्दैन नयाँ ब्रान्डले भन्थ्यो, ट्रान्सफर्म हुन सकेन, लेरे ढिपी गर्यो, तपाईँले अघि लेरे ढिपी गरे जस्तै पतन भएर गए जस्तै पैसा तपाईँले नि यस्तो पाराले पैसा कमाउनुहुन्न, you should be change.
नोकियाको चाहिँ
कुरा बुझ्नुभयो? तपाईँको अपी होला बढ्ला, घाटा नलाग्ला, तर जस्तो चाहिँ तपाईँको लो क्याप स्टकले पर्फर्म गर्छ नि त्यो गर्न सक्दैन। यो देख्दा देख्दै पनि अपी भनेर किन समातेर बसेको? अरूमा आउनुहोस् न साथी, मैले यो स्टक पर्टिकुलर स्टक मात्रै छैन।
यो जमरा हो, 7 दिन ओइलाएर जान्छ क्या, ढुक्क हुन्न।
त्यसमा धेरै रोइलो गर्नै पर्दैन।
यस्तो हो, मैले अब ओके सर नभनौँ भन्दा भन्दा मैले नि अलिकति थोरै फुराइदिनै पर्ने स्थिति आइलाग्यो। तपाईँहरूले के हेर्नुहोस् भनेदेखि लगानीको क्षेत्रमा हेर्दा सागलाई हेर्नुहोस्, साग हुलुक्क उम्रिन्छ, तोरीकै साग भन्नु हुलुक्क उम्रिन्छ, त्यो छिट्टो खान पाइन्छ, त्यो खाइसकेपछि सिद्धियो। एउटा फलफुलको बिरुवा हेर्नुहोस्, त्यो फल्न पनि समय लाग्छ, 3-4 वर्ष लाग्छ, फलिसकेपछि वर्षै पछि त्यसले फल दिन्छ। तपाईँहरूका त्यो स्क्रिप्ट भनेको तोरीका साग हुनु भने हुलुक्क आए त्यो एक सागमा खाएर सिद्धिन्छ भने हाम्रा स्क्रिप्ट भनेको फलफुलको बिरुवा हो। हेर्नुहोस्, त्यही भएर तपाईँहरू छिटो मिठोतर्फ नलाग्नुहोस्, अलिकति केही दिन सक्ने।
दुई चार वर्षपछि।
त्यो हाइपोथेटिकल कुरा नगर्नुहोस्, डाटामा हिसाब गर्नुहोस्। तपाईँको अपी र लो क्याप स्टकहरूको मूल्य कति थियो, कमाउनेले कसरी कमाए, त्यसरी जानुहोस् न। कहाँ तपाईँ सागको कुरा गरेको, कहाँ त्यो त तपाईँको कम्पेरिजन गर्न नमिल्ने इक्जाम्पलमा लगाएर नजोड्नुहोस् न, त्यो त त्यस्तो हुँदैन नि सर। अस्ति हेर्नुहोस् त, एनएफएस किने मान्छे अहिले 800 छ त आज प्राइस, 300-400मा फालाफाल थियो त। तपाईँ हामी नै होइन फाइनेन्सलाई चाहिँ छिटो दूर दूर गर्ने मान्छे होइन। अब चाहिँ अरू अरू माइक्रो फाइनेन्सहरू हेर्नुहोस्, लो क्याप है, फेरि स्पेसल उमै हेर्नुहोस् न, होटलमा अन्त नजाउँ, होटलमा नबढेको, होटल भनेको बढेको सेक्टर होइन अहिले रिसेन्टमा हेर्दाखेरि तैपनि सिटीले राम्रै पर्फर्म गरिरहेको थियो। अहिले त अब ओभरअल होटलले गर्दा यसलाई पनि अलिकति डाउन गर्यो, तैपनि सिटी जब होटल चल्छ नि सिटी एक्कासी बत्तिहाल्छ। रिजन के फन्डामेन्टल राम्रो भएर त सिटी ओएचएल छैन, सोल्टी राम्रो छैन, के त? Simple reason, low cap stock, promoter unlock भएको स्टक, सिम्पल फर्मुला। यस्तो simple clear crystal clear formula थाहा हुँदा हुँदै पनि तपाईँ हामी किन पैसा बनाउन हिचकिचाउँछौँ? सेकेन्डरी मार्केट त आफै रिस्की सेक्टर हो त। तपाईँ रिस्क छ बढी भन्नुहुन्छ लो क्यापमा, ए बाबा तपाईँ रिस्की सेक्टरमा पेनिट्रेट गर्नु भएको छ त। रिस्की सेक्टरभित्रका स्टकहरू त अफकोर्स त्यो पनि रिस्की हुन्छ। अलिकति साथीहरू अलिकति विचार गरेर लाग्नुहोस्, पैसा बनाउनुहोस्। यो चाहिँ पहिलाको आउटडेटेड कन्सेप्टलाई फलो नगर्नुहोस्, अपडेटेड कन्सेप्टहरू फलो गर्नुहोस्। फेरि हामी एउटै कुरा भोलि चल्दैन अरे, ल लो क्याप स्टक चलेन, हाई क्याप चल्यो भने जाउँला त हाई क्यापमा, कुन चाहिँको चाहिँ बारम्बार ए म अध्यक्ष सेवनको अध्यक्ष श्रीमान यो तपाईँको जो आज्ञा, म चाहिँ सानो स्टकबाट ठुलो चाहिँ स्टकमा जाँदैछु, तपाईँले चाहिँ अनुमति दियो भने भनेर निवेदन लेखेर त पुरा चाहिँ एप्लिकेसन पुरा गर्नु त पर्दैन नि त। बेच्ने हो ब्रेक इभन झ्याम झ्याम बेच्ने, स्टप लस गर्ने अथवा त नाफा छ भने बुक गर्ने, लस छ भने लस बुक गर्ने, हाई क्यापमा जाम्ला चल्न थाल्यो भने। अनि यस्तो सिम्पल फर्मुलालाई त साथीहरूले कम्प्लेक्स बनाउनुहुन्छ क्या। यस्तो नगर्नु साथीहरू, तपाईँहरूले पैसा कमाउनुहुन्न। पैसा कमाउने हो भने ट्रेन्ड the के त फलो the trend. मासले कस्तो बिहेभियर गरिरहेछ, पैसाहरू कहाँ बढी अट्र्याक्ट भइरहेछ, कहाँ पैसाहरू रिपल्स भइरहेछ। अट्र्याक्ट र रिपल्सनको नियम हुन्छ नि त म्याग्नेटको, त्यो कुरा चाहिँ हेरेर चाहिँ एउटा डिसिजन लिनुहोस् त, थाहा हुन्छ त, देखिरहनु भएको छ स्क्रिनमा। पुरुषोत्तमजीको कुरा नि मलाई मनपर्छ है। ल पुरुषोत्तमजी बोल्नुहोस्, मोडमा हुनुहुँदो रहेछ तपाईँको कुराहरू पनि। स्टिल अनु म्याम, म त अनु म्यामको फ्यानै भइहालेँ। पहिला पहिला म अलिकति राम्रो अलिकति सर्काजम टाइपको चाहिँ फोटोहरू चाहिँ म डिपीमा हाल्थेँ। त म्यामले चाहिँ ट्याक्क हेरेर यो ओकेजी भन्नेले किन यस्तो फोटो हाल्नु भएको भनेर भन्नुहुन्थ्यो। पुरा मेरो फोटोले के भन्न खोजेको हो भन्ने कुरा नबुझिकन अनि पुरै फुल पिक्चर नहेरिकन मलाई अलिकति क्रिटिक गर्नुहुन्थ्यो। मतलब बुझ्नुभयो उहाँले, त्यसलाई thank you so much Anu ma'am. अनि अनु म्यामको हालखबर के छ, कुन स्टकमा लागिरहनु भएको छ, पैसा कस्तो बनाइरहनु भएको छ कि बनाइरहनु भएको छैन? ल अनु म्यामको पनि यो स्वर सुनि।
अनि ओके सर, तपाईँले अनि त्यसरी फोटोबाट नै साङ्केतिक रूपमा के युनिभर्सिटी चलाउन लाग्नु भएको हो? अनु म्याडमले त्यस्तो रियाक्ट गर्नुहुन्थ्यो रहेछ, हामीलाई त थाहा पाइएन। हेर्नुहोस्, त्यस्तो दिव्य ज्ञानहरू चाहिँ हामीलाई पनि सिकाउनु पर्छ हेर्नुहोस्।
त्यस्तो होइन हजुर, त्यस्तो होइन। मैले चाहिँ अनु म्याम पनि एकदम चाहिँ राम्रो टाइपको अलिकति मार्केटमा बुझेर अलिकति ट्रेन्डलाई फलो गर्ने नै मान्छे, उहाँको कुराहरू पनि सुन्छु, उहाँ पनि अलिकति टेक्निकल पनि हेर्नुहुन्छ जस्तो लाग्छ होइन। कहिलेकाहीँ अलिकति उहाँलाई चाहिँ मैले राखेको पिक्चरमा अलिकति केही चित्त नबुझेर के राख्नु भएको भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अल्टिमेटली उहाँले बुझ्नु भए पछाडि उहाँ पनि साइलेन्ट मोडमा आउनुभयो मात्र भन्न खोजे हो, त्यस्तो केही पनि होइन सर।
अब यहाँ छ नि, यसो कुरा सुनिरहँदाखेरि तपाईँ जतिको दिव्य के अरे विज्ञ मान्छे यहाँ हेर्नुहोस् अरू कोही पनि छैन है। अब आज अब भोलिको स्टक कस्तो किन्ने, कस्तो कस्तो छान्ने, फाइनेन्सले खतरा माहौल देखाउँदैछ। अब तपाईँको दिव्य ज्ञान दिनु पर्यो। ओके सर, ल अब के फाइनेन्सकै दिन आएको हो कि के नन लाइफ र इन्सुरेन्स, लाइफ र नन लाइफ के हो, के आरै घाटै गएको हो कि हाइड्रोको अवस्था के हुन्छ त्यो पनि भनिदिनु पर्यो।
साइनाजी ठिक छ, म दिव्य सिव्य केही पनि होइन, हजुरले पनि अलिकति घुमाउरो पाराले गर्नुभयो, ठिक छ। यो कुरालाई मैले थाती राखेर हाम्रो एकजना सरले इन्ट्रेस्टिङ कुरा लेख्नु भएको थियो, नेप्से बुल भन्ने साथीले को म्यासेजहरूमा देखिरहेको हुन्छु, उहाँले लेख्नु भएको रहेछ, नेप्से बुल साथीले जुवा खेल्ने कि बन्छ कि हिँड्छ, जुवा खेल्ने कि बन्छ कि हिँड्छ, ओहो हिँड्छलाई पनि छलाई पुरा चाहिँ यो न्युमेरिकल 6 लेख्नु भएको छ, कुरो डेन्जरै लेखाइरहेछ उहाँको है। दोलाल घाटतिरको घटनातिर नि हेर्ने कि खै म त अब के भन्नुभयो भन्नुभयो। ल नेप्से बुल सर फेरि इलाबोरेट गर्नुहोस् त, तपाईँ अब माथि आएर बोल्नुहुन्न पक्कै पनि। फेरि
ए दोलाल घाटतिर एउटा मान्छे पुलबाट हम्फालेको क्या, त्यो मान्छे सेयर बजारमा कारोबारी थियो कि थिएन होला भन्ने कुरो चाहिँ अब खोज तलास गर्नु पर्ला।
ए मेरो हजुर फेरि कुरा गरे कुरा गरे कुरैको दुःख भने जस्तो, तपाईँ आफ्नो रिस्क म्यानेजमेन्ट गर्न सकेन भने स्टक मार्केट मात्र होइन, रियल इस्टेट सेक्टरमा काम गर्ने मान्छेहरू पनि कमाउनेले कमा पनि छन्, गुमाउनेले अहिले त रुवाबासी भएर बसेका पनि छन्, बिजनेसमा पनि त्यस्तै छ, जेसुकै फिल्डमा पनि सेम हो क्या सर। किन स्टक मार्केटलाई मात्र जोड्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? अलिकति चाहिँ वाइड माइन्ड लगाएर सोच्नुहोस् न, किन स्टक मार्केट? के रियल इस्टेट सेक्टरमा मान्छेले हाम्रो के थियो, हाम्रो चाहिँ स्कुलिङ के थियो नेपालमा, घर घरै चाहिँ के त टुक्रा टुक्रा टाक्री गरेर प्लटिङ गरेर बेच्यो भने त पैसा कमाउने भन्ने एउटा फ्यासन थियो, एउटा ट्रेन्ड थियो। तर जान्नेले कमाएकै हो, नजान्नेको हालत के छ? जसले चाहिँ पैसा म्यानेजमेन्ट गर्न सकेको छैन, ब्याङ्कको ब्याज दरहरूलाई थेक्न सकिरहेको छैन, पैसा सर्कुलर गर्न सकिरहेको छैन, एउटा त्यसमा पनि एउटा स्किल हुन्छ क्या होइन। राम्रो चाहिँ स्किल लेभललाई चाहिँ जसले चाहिँ इन्हेन्स गर्न सकेका छैन, जो इन्हेन्स गरेको स्किल चाहिँ अप्लाई गर्न सक्दैन भने जुनसुकै फिल्डमा गए पनि मान्छे अल्टिमेटली डुब्ने नै हो। तीमाथि यो स्टक मार्केट भनेको त अझै बढी नै रिस्की सेक्टरै हो। सो यो कुरालाई धेरै हामीले चाहिँ कुरामा धेरै चाहिँ हामीले नेगेटिभिटी भएर सोच्नुभन्दा पनि सबै कुरामा लागु हुने कुरालाई त्यस्तो हामीले ऊ पोइन्ट आउट गरेर
अनि ओके सर, त्यो छ नि हाम्रो के अरे गुरु नेउपाने, इच्छाराज तामाङ, सुधीर बस्नेत के यिनीहरूलाई तपाईँले नजाने भन्नु खोज्नु भएको?
होइन। अब सुधीर बस्नेत चाहिँ मेरो विचारमा यही सिभिल सुधीर हाउसिङहरूबाट आएको हुनसक्छ, हाउसिङ र यो बिल्डिङबाट लोनबाटै चाहिँ फसेर एउटा जुन इच्छाराज तामाङ भनेको पनि त्यही सहकारी अथवा फाइनेन्सको पैसाहरू चाहिँ अपचलन गरेका कुराहरू, अब गुरु नेउपानेका कुराहरू चाहिँ इन्साइडर ट्रेनिङका कुराहरू र हरूले नै हो। अलिकति त्यो कुरा र यो कुरा अलिकति के कम्पेयर गर्दा मिल्यो र सर? मैले भन्न खोजेको मेरो थिम समराइज भन्दाखेरि जुनसुकै सेक्टरमा पनि रिस्क हुन्छ, रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। रिस्क म्यानेजमेन्ट गरेन भने होइन जुनसुकै सेक्टरमा पनि हामीलाई पेन हुनसक्छ। रिस्कै नलिने हो भने त जागिर खाने, टक्क बस्ने, 10 बजी हिँड्ने, अब 10 बजे अफिस पुग्नु छ भन्दा छ भने काठमाडौँको जाममा 8 बजी चाहिँ भात सात खाएर चाहिँ बाइक छ भने बाइक अथवा गाडी भने गाडी कुरेर बस्ने, धुलो खाने, हिँड्ने, अनि फेरि बेलुका 4-5 बजे आउने, भात खाने, तलब कहिले आउँछ भनेर 25-30 हजार रुपियाँ कुर्ने। त्यसमा त रिस्क नै छैन त, लाइफ 2-4 पैसाको खाँचो नै हुँदैन र केही पनि गर्न पनि सकिँदैन भन्ने टाइपको। सो हामीले पर्सनल कुनै पैसा इन्भेस्ट गर्ने सेक्टरमा त एभ्री सेक्टरमा रिस्क हुन्छ नि सर, होइन र?
हो सर, हो, एकदम हो सर।
अब लो क्याप स्टक्स हाइड्रो हेर्नुहोस्, फाइनेन्स एभरग्रिन, फाइनेन्समा प्रफिट बुकिङ आउँछ, फेरि के चाहिँ हेर्ने, किन्ने बेच्ने, किन्ने बेच्ने मल्टिपल टाइम्स है।
हेलो।
जिएफसिएलमा मैले के गरेँ, म आफ्नो कहानी नै सुनाउनु पर्छ साथीहरू पत्याउनु। मैले जिएफसिएल यस्तो मजाले किनेको थिएँ है 470तिर, बस्न पनि राम्रै तरिकाले बस्यो त्यो लेभलमा, तर म बेचिनँ यो। फेरि म 2-5 रुपियाँ मोमोसोमो खाना चाउमिन खानालाई यो झोले पाराले म बेच्दिनँ, यो 5 रुपियाँ 10 रुपियाँमा चाहिँ यो बेच्दिनँ। मेरो बेच्यो भने पनि मैले बेचेँ भने त्यो स्टक घट्छ नै क्या। अब ड्याङ्गै 10,000 7,000 किता राखिदियो भने कसले खाने आँटै गर्दैन, बरु फ्याट फ्याट फाल्ने नै हो म चाहिँ, सिम्पल मेरो फर्मुला त्यही नै हो। सो गरेँ मैले के गरेँ भन्दाखेरि त्यसलाई 536मा फालेँ होइन, अनि ठ्याक्क मलाई थाहा थियो फेरि भोलिपल्ट घट्छ भनेर। त्यो कसरी थाहा थियो तपाईँले के डेन्जरै चाहिँ हो भन्नु भने मेरो अनुभवले घट्छ नै भनेर चाहिँ मलाई कन्फिडेन्ट बनाएको थियो। मैले चाहिँ 536तिर मैले सबै फाल्ने, फेरि मैले 416देखि 425सम्म मैले त्यत्तिकै किता उठाएँ होइन। अहिले फेरि कति पुग्यो त 400 580 पुग्यो। सो स्विङमा खेल्ने नै हो, फाइनेन्समा त पैसा आएकै छ। हेर्नुहोस् आज पनि बजार घटिरहेछ, फाइनेन्सको टर्नओभरहरू हेर्नुहोस्, जब दुई थोरै पैसाले चाहिँ यो जुन त्यो फल्स टाइपको एउटा हुन्छ नि यो फाइनेन्सको चाहिँ बढाइ होइन, रियल पैसा आएरै पैसा यो जुन फाइनेन्सको इन्डेक्स बढिरहेछ। सो फाइनेन्समा प्रफिट बुकिङ हुन्छ, फेरि चाहिँ तपाईँको चाहिँ तल झर्छ, अनि फेरि चाहिँ एकुमुलेसन हुन्छ, फेरि चाहिँ हाई हाई बनाउँदै गएको छ। यसमा चाहिँ फाइनेन्सको इन्डेक्स सबसे राम्रो उत्तम अब्बल देखिएको छ होइन। अब फेरि अब हाइड्रोमा पनि मैले खोजिरहेको छु अब लो क्यापको स्टक्सहरू, जब कि तपाईँ हामी एकजनाले पनि म स्टकलाई पम्प गर्न सक्छौँ क्या। अब त्यही हो हाम्रो सिम्पल फर्मुला, म साथीहरूलाई भन्छु है, लो क्यापको स्टकहरू हेर्नुहोस् जुनसुकै सेक्टरको है, मजाले। अब हेर्नु न डेभलपमेन्ट ब्याङ्कको किन नचलेको हो त्यो केएसबिबिएल एलबिबिएल, के तिनीहरूको फन्डामेन्टल राम्रो छैन? किन केआरबिएल चल्या हो? किन सिन्धु विकास ब्याङ्क चलेको हो मेरा साथी हो होइन? किन चाहिँ तपाईँको के त ग्रिन डेभलपमेन्ट ब्याङ्क चलेको हो? किन एनएबिबिसी चल्या हो? हेर्नुहोस् त, low cap stock, simple formula, demand सप्लाईको rule. यो देख्दा देख्दै पनि अझै हामी होइन अरू अनावश्यक कुराहरू सबैले मैले मात्रै पैसा कमाएर हुँदैन, साथीहरूले पनि कमाउनुहोस् भन्ने मेरो चाहिँ चाहना भएर मात्रै माथि चाहिँ हायर स्पिकर प्यानलमा बोले हो होइन। साथीहरूको पैसा हो, प्रकाश दाई हुनुहुन्छ, प्रकाश दाईले जहिले पनि भन्नुहुन्छ your money your wish as Prakash दाई सेट होइन। पैसा त तपाईँहरूको हो, ट्रिगर माउसको त्यो के भन्छ ट्रिगर दबाउने तपाईँहरूको हातमा छ, तर कुरा चाहिँ हामीले चाहिँ हाम्रो ट्रेन्डलाई फलो गर्नुपर्छ। चलेको स्टकहरू किन चलिरहेछ भन्ने कुराहरू हेर्नुहोस्, तुरुन्तै एक्सन नले पनि 2-4 दिन हेर्नुहोस्। त्यही नै हो मैले भन्न खोजेको, साथीले बुझ्नुभयो होला। ल सुरेशजीले पनि के ब्लिङ्क गर्नुभएको छ, ल बोल्नु सुरेशजी।
यो सुरेश सरको आवाज आएन है, मैले नसुने हो कि के हो?
हाम्रो सरले एमएफआइएल किन नबढेको सर? एमएफआइएल अब बढ्छ यस्तो मजाले चाहिँ तपाईँको कन्सोलिडेट जस्तो जिएफसिएलको जस्तो जस्तो चार्ट छ एमएफआइएल, तपाईँको आजको 550मा खाने मान्छे पनि विनर हुन्छ। मेरो कुरा होइन लेखेर राख्नुहोस्। आजभन्दा 550सम्म पुगेर चाहिँ मेरो थोरै किता छ, 17-18 किता मात्रै छ, मेरो तलै छ। फेरि म चाहिँ फेरि अरू मान्छे चाहिँ एकदम चाहिँ ए सूर्य बेलामा म बेच्छु है फेरि साथीहरू। अब मान्छेहरू अब त यति नपुगी छोड्दैन, बुम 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 भन्ने टाइममा म बेच्छु। अब खतमै भयो यस्तो असारको चाहिँ म आउनु लाग्छ, अब प्यानिक भएको टाइममा जेसुकै आओस् न, आफूले भनेको लेभलमा आएपछि म किन्छु नि। जस्तो मैले एमएफआइएल 515देखि 18को वाक प्राइस राम्रै भयो, ठिकै भनौँ न, त्यो प्राइसमा मैले किनेर बसेको छु। अब एमएफआइएलमा आज भोल्युमहरू राम्रो खसिरहेछ, यो खसिरहेछ भन्ने भाषा चाहिँ हुने होजीले ल्याउनु भयो, जस ट्रान्ज्याक्सन राम्रो भइरहेछ। अब एमएफआइएलले पनि राम्रै पर्फर्म गर्छ भन्ने कुरामा म दुई मत छैन, बढ्छ एमएफआइएल पनि, नबढेर सुखै छैन। तीमाथि फाइनेन्स भयो।
यो एमएफआइएल भन्नुभयो कि जिएमएफआइएल भन्नुभएको हो?
एमएफ मन्जुश्री क्या सर, एमएफआइएल
ओके सर। अनि हाम्रो हो नि हो सरले त्यो जिएमएफआइएल भन्नुभएको हो।
होला सर। फाइनेन्स त लो क्याप सबै बढ्छ सर। मैले भन्न खोजेको यहाँ सरले मैले म्यासेजै पढेर भनेको, एकजना सरले नेप्से बुलले एमएफआइएल खोइ बढेको हो कि भन्नुभएको छ होइन। बढ्छ हजुर बढ्छ, एमएफआइएलले राम्रै पर्फर्म गर्छ, ढुक्क हुनुहोस्। हामी नै पम्प गर्छौँ, हामी नै चाहिँ तपाईँको अरू स्टक 600 पुगे पछाडि के एमएफआइएल 540मा बस्छ त? 10-20 हजार कि त म किन्छु, मेरो साथीले किन्छ, अर्कोले किन्छ, अर्कोले किन्छ, बढ्छ त। फाइनेन्स सेक्टरको हो हजुर, ब्याङ्क सेक्टरको होइन। एमएफआइएल पेड अप क्यापिटलको हिसाबले अरूभन्दा थोरै मात्र फरक त हो, ढुक्क हुनुहोस्। एमएफआइएल पनि बढ्छ, सबै फाइनेन्स बढ्छ, सबै हाइड्रो बढ्दैन।
सबै लो क्याप हाइडोहरू सबै बढ्छ फेरि। यसरी भने मैले चाहिँ। ल जिएमएफएल पनि राम्रो छ, गुहेश्वरी मर्चेन्ट फाइनेन्स त राम्रो छ, बढ्छ सर, फाइनेन्स बढ्छ।
भनेपछि जिन्दगीमा कमाउने दिन आएको हो त सर, फाइनान्स किनेर?
खै मैले त तपाईँको कमाउने दिन आएछ, मैले त कमाएकै भइसक्यो, 4-5 महिनाबाट रेगुलर कमाइरहेको छु सर, मलाई त बुला जस्तै भइरहेछ।
ल ठिक छ सर, तपाईँलाई धेरै धेरै बधाई छ।
फेरि एकजना सरले हाइड्रोको स्क्रिप्ट दिनुहुन्छ अरे सर, कस्तो हजुरहरू नै यति स्मार्ट हुनुहुन्छ, खोज्नुहोस् न हाइड्रो, लो क्याप स्टक्स हेर्नुहोस्, अलिकति चाहिँ बिस्तारै एकुमुलेसन भइरहेको थाहा पाउनुहुन्छ त।
मान्छेहरू
जसरी युएसएचइसी भनेर म कराइ थिएँ, कति हुँदाखेरि 300तिरको हुँदाखेरि मैले बारम्बार ल है युएसएचइसी भनिरहेको थिएँ, त हुन त मैले बेचेँ, अहिले 500 360 कि कति पुगेको छ, मैले चाहिँ कति 40तिर बेचेँ हो है। अब फेरि अर्कोतिर खोज्ने हो, फेरि छ त अझ बिसौँ छ, बढ्छ, बढे पछाडि ए यो पनि रहेछ भन्नुहुन्छ होइन। तर म पर्टिकुलर स्टक यो त्यो भन्दा म चाहिँ त्यो राम्रो मान्दिनँ। लो क्याप स्टकहरू हाइड्रोमा राम्रै छ।
तपाईँले युएसएचइसी कतिमा किनेर कतिमा बेच्नुभयो?
अहिले 360 कि कति छ सर?
आजको रेट 450।
ए सरी सरी सरी, मैले ठ्याक्क त्यो भयो 450 भनेपछि मैले त्यही 370देखि मैले 85को बिचमा चाहिँ किनेको थिएँ। मैले 440सम्म सबै डम्प गरे हो, तर फेरि म 440तिर डम्प गरेर म 460तिर चाहिँ म किन्दिनँ। अलिकति हुन त रिस्की ट्रेडरहरूले त्यो पनि गर्छ, तर मलाई कम्फर्ट फिल हुँदैन भने चाहे अझ 200 बढोस् न होइन, म चाहिँ त्यस्तो केयर गर्दिनँ, किन्दिनँ। किनकि मैले भनेको फेरि चाहिँ घटेर आभा चाहिँ किन्थेँ, हुन त घटे पनि हो रहेछ। म त्यो टाइममा अलिकति म सधैँ आफू त रोजगारी मान्छे, बेरोजगारी परेन। एउटा साथीको चाहिँ ब्यालेन्स हाल्नु थियो, म फेरि अलिकति स्टुडेन्टहरूलाई वान डे ब्यालेन्स हाल्ने कामहरू गर्छु म। जस्तो चाहिँ वान डे ब्यालेन्सहरू खोजिरहेको हुन्छ 50 लाख 60 लाख होइन, हामी चाहिँ 1 लाखको चाहिँ सर्टेन पैसा लिएर 1 लाख बराबरको हिसाब गरेर लिएर हामी वान डे ब्यालेन्सहरू पनि हाल्छौँ। अब के गर्नु हजुर, नेपालमा यस्तै यस्तै काम गर्ने नै हो। म अलिकति रिभिल गरेँ मेरो जबहरू, मेरो आफ्नै कन्सल्टेन्सी छ। अनि वान डे ब्यालेन्स हाल्नको लागि म गएको थिएँ, एउटा युएस जाने बहिनी रहेछ, उसको लागि चाहिँ 55 लाख रुपियाँ चाहिएको रहेछ, उसको लागि ब्यालेन्स हालिदिनको लागि म गएको थिएँ। त्यो बेलामा युएसएसएचइसी फेरि आएछ, तर त्यो टाइममा मैले समात्न सकिनँ। भोलिपल्ट त उडेको उडे भयो, होस् यो मात्रै छ स्टक, अरू पनि छ भन्ने टाइपको मान्छे भए भएर त्यसलाई छोडिदिएँ। अर्को स्टक अब बिस्तारै आज हेरेको छु, आज धेरै आएर नि थोरै आएछ, भोलि जम्मा गर्छु, पर्सि जम्मा गर्छु, अनि त्यसलाई केही गर्नु पर्दैन। त्यो स्टकलाई 10,000 किता चाहिँ अगाडि ल्याएर राख्यो भने आफै ब्लास्ट हुन्छ। हामीलाई थाहा छ नि, हामी पनि स्टक मेकर हो साथी हो। अब अहिले फुर्तिला जस्तो अथवा फु गरेर हुँदैन, जे होस् हामी पनि नेपालमा स्टकहरू खेलाउन सक्छौँ। एउटा सेक्टरै दिपेन्द्रजीले जस्तो, दिपेन्द्र दाईले जस्तो एउटा सेक्टरै खेलाउन नसके पनि स्टक मेकर चाहिँ म मात्रै होइन, प्रकाश दाई पनि चाहिँ 9-10 करोड लिएर चाहिँ छ भने प्रकाश दाईले पनि गर्न सक्नुहुन्छ एउटा स्टक मेकरको काम। सो राम्रै हुन्छ, टेन्सन नलिनुहोस्। तर फर्मुला सिम्पल फर्मुला लगाउनुहोस्। ए प्लस बीको होल स्क्वायरले हुनपर्ने ठाउँमा minus B plus minus B square minus 4AC root square by 2A, यस्ता चाहिँ लामो र लेन्दी फर्मुला, एकदम अलिकति हिसाब गर्न गाह्रो, क्यालकुलेटरै चाहिने टाइपको फर्मुला नलगाउनुहोस्। जबकि ए प्लस बीको होल स्क्वायर अथवा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाले हुने ठाउँमा ओभर स्मार्ट भएर त्यस्तो कुराहरू नगर्नुहोस्, एक्सिडेन्ट हुन्छ। ल यति नै भने मैले बढी पनि बोलेँ, साथीहरू अलिकति लाइक एउटै मान्छेले कति बोलिरह होला भन्ने कुराहरू पनि साथीहरू लिसनिङ प्यानलमा साथीहरू सोच्नु होला, अरू साथीहरू पनि बोल्नुहोस्। मैले कुनै एड गर्नुपर्ने छ भने माथि आएर म ट्याकटुक्क पारेर ट्याकटुक्क एड गरिहाल्छु। ल
त्यो पहिला पहिला बोल्ने धर्के एक्सपर्ट भनेर तपाईँ एउटै मान्छे हो?
होइन सर, होइन होइन होइन, मैले नि धर्का, हे भगवान्, धर्का सर, धर्काको यत्रो पैसा लगानी गर्नु छ भने धर्का मैले के हेरिनँ, प्राइस एक्सन त जसले पनि हेर्छ। इलेटमा गएँ, सबसे पाङदुरे काम नलाग्ने थोत्रो काम नलाग्ने भनेको इलेट वेब मेरो लागि है। फेरि यो कुरा फेरि हाम्रो के त साइला सरलाई चाहिँ अप्लिकेबल नहुन पनि सक्छ, प्रकाश दाईलाई नहुन पनि सक्छ, तर मेरो लागि पाङदुरे काम नलाग्नु कन्फ्युजिङ टाइपको भनेको इलेट वेब। इलेट वेबमा मैले राम्रै अध्ययन गरेको छु, इलियट वेभको सबै सिक्वेन्सहरू मलाई थाहा छ, तर म त्यति ट्रस्ट गर्दिनँ। बरु म केलाई चाहिँ ट्रस्ट गर्छु भन्दाखेरि एसएमसी कन्सेप्ट, यो भनेको अलिकति मलाई मन परेको कन्सेप्ट हो है। यो पनि मैले चाहिँ स्टडी गरेको छु, चार्टहरूमा अलिकति मैले अलिकति के त रिलेट गर्न खोज्छु होइन, मिलिरहेको हुन्छ। र यसो चाहिँ नेपालको सिनारीमा हेर्दाखेरि एसएमसी टेक्निकल एनालाइसिसले धेरै नै एकुरेसी दिए जस्तो मलाई पर्सनली फिल हुन्छ। इभन साथीहरू पनि डिसएग्री पनि हुन सक्नुहुन्छ, आफ्नो चाहिँ एउटा भ्यू हो, आफ्नो एउटा सोचाइ हो, मैले यहाँ अलिकति एक्सपोज मात्र गरे हो। सो मैले पनि चाहिँ मैले मेरो स्पेन्ड गरेको छु यो टेक्निकल फिल्डमा, टेक्निकल एनालाइसिसको लागि। तर अहिले चाहिँ मलाई रिलायबल लागेको टुल्स भनेको चाहिँ एसएमसी कन्सेप्ट भन्ने चाहिँ मन परिरहेको छ। साथीहरूले पनि यसो अध्ययन गर्नुहोला। तर म हाम्रो साइलाजीले मलाई क्वेसन चाहिँ यो धर्के एक्सपर्ट भनेको तपाईँ हो कि जी भन्नु हुँदा जोडेको सर, म त्यो धर्के एक्सपर्ट सर्किट म त्यो केही पनि राख्दिनँ, मेरो म ओके सर हो मेरो नाम। फेरि ओके सर चाहिँ किन नाम गीता होला, ओके सर किन राख्नु होला क्वेसन गर्नुभयो भने म अलिकति स्पिरिचुअल मान्छे, ओके भन्ने वर्ड यस्तो राम्रो वर्ड हो कि मल्टिपल टाइम्स साथीहरूले लिइरहेको हुन्छ, जसको मुखबाट पनि त्यहाँ जाने है भाइ ओके, ल साइलाजी भोलि आउनुहोस् है ओके, मेरो नामको उच्चारण साथीहरूको मुखबाट भओस् र सुन्न पाऊँ भन्ने हिसाबले त्यो मेन्टालिटीले काम गरे हो है। त्यही भएर मैले ओके भनेर मेरो नाम राखेको हो। ल मैले यहाँ क्लोज गरेँ।
ओके छ त सर, ओके सर, ओके छ त। यस होइन, यो एसएमसी भनेर चाहिँ कसरी थाहा पाउने हो? यसो सर्टकटमा यसो क्लब हाउसमा भन्न मिल्ने चाहिँ त भनिदिनु नि त। Okay sir.
यस्तो तपाईँको है गुगलको जमाना, यस्तो तपाईँको चाहिँ इन्टरनेटको जमानामा एसएमसी भनेको स्मार्ट मनी कन्सेप्ट टेक्निकल टुल्सहरू हजारौँ चाहिँ इक्जाम्पलहरू पढ्न पाइन्छ। पहिला बेसिक कुराहरू हो आफूले जान्यो भने आफ्नो नलेजलाई कसरी ग्रो गर्ने, कसरी इन्हेन्स गर्ने भन्ने कुरा आफूमा डिपेन्ड हुने कुरा हो। एसएमसी भन्यो भने तपाईँले पाउनुहुन्छ, कुनै लुकेको कुरा, लुकाएको कुरा, हाइड गरेको कुरा पनि होइन, तर अलिकति बुझ्नुपर्ने हुन्छ। बेसिक नर्म्सहरू, भ्यालुहरू बुझ्यो भने सजिलो। अहिले यो यहाँ एसएमसी एउटा स्ट्राटेजी, एसएमसी रुलहरू फलो गर्ने साथीहरू पनि यहाँ धेरै हुन्छ। साथी कति छ हाम्रोमा अलमोस्ट अहिले कतिजना साथीहरू भन्दाखेरि 1 1देखि मैले है मेरोमा त्यही देखाइरहेको छ, सबै साथीहरूलाई यो नलेज थाहा होला। सो सर खोज्नुहोस् न एसएमसी के हो, एसएमसीमा कस्तो फर्स्टमा कस्तो रहेछ, कसरी चाहिँ प्राइसमा रिलेट गराउने भन्ने कुरा इक्जाम्पलहरू सबै छ त, अनि अध्ययन गर्नुहोस्। त्यस पछाडि सरले ए यो रहेछ भन्ने कुरा रियलाइज हुन्छ नि। हजुर साइरा सर, हजुरले अलिकति क्युरियस भएर सोध्नुभयो, क्युरियस हुनु पनि पर्छ, हाम्रो पैसा लगानी छ भने यसमा केही नलेज पनि हुनुपर्छ। तर एसएमसी कन्सेप्ट मलाई राम्रो लाग्यो मात्रै भन्नु खोजेको हो। इभन दो कुनै साथीहरूलाई नराम्रो पनि लाग्न सक्छ, कसैलाई इलियट वेभ मन पर्ला, कसैलाई चाहिँ के त सिम्पल प्राइस एक्सनै मन पर्ला, कसैलाई चाहिँ त्यो हार्मोनिक प्याटर्न, मैले हार्मोनिक प्याटर्नको पनि राम्रै अध्ययन गरेको हो, यस्तो अध्ययन गरेको हार्मोनिक प्याटर्नमा ब्लडी टाइम स्पेन्ड गरेको हो कि मैले चाहिँ हार्मोनिक प्याटर्नमा। त्यस्तो क्या हार्मोनिक प्याटर्न पनि मैले हेरेको, धेरै प्याटर्नहरू हुन्छ हार्मोनिक प्याटर्न। त्यो प्याटर्नहरूको चाहिँ तपाईँहरूको के त फिबो टेस्टमेन्टको एकुरेसीहरू सबै एक एक याद थियो, तर त्यो पनि मलाई रिलायबल लागेन। तर मलाई के लाग्यो रिलायबल भन्दा SMC rule, SMC concept राम्रो लाग्यो भएर म यता अलिक फोकस भएको छु सर। त्यही नै हो सर, मैले जानेको कुरा भनेको, किनकि हामी साथीहरू सबै एकाअर्कामा जानेको कुराहरू सिक्नको लागि आयो भएर। र अर्को कुरा म के भन्छु भन्दाखेरि हाम्रो नयाँ साथीहरू जो हुनुहुन्छ होइन, पनि यो साथीहरू हुनु भने कसैले कुनै स्टकमा किन्नु हेर्नुहोस्, बजारमा के चलेको छ, पैसा पैसा छ भनेर भोलि नै पैसा इन्जेक्ट होइन, पैसा डिप्लोय नगर्नु। कसैले ए अब त रिस्की भयो टोपी लाग्छ, त्यो ट्रस्ट नगर्नुहोस्, फन्डामेन्टलमा आउनुहोस्, त्यो कुरामा पनि ट्रस्ट नगर्नुहोस्, अब्जर्भेसन राख्नुहोस् होइन, त्यस पछाडि मात्र पैसा इन्जेक्ट गर्नुहोस्। भनिन्छ नि लक्की पर्सनहरू होइन सुनेर र देखेर चेत्छन् रे क्या, त अनलक्की पर्सनहरू भोगेर पनि चेत्दैन। तपाईँ न्यू कमर साथीहरूलाई मात्र भनिरहेको छु है, तपाईँ न्यू कमर साथीहरू लक्की बन्ने या त अनलक्की बन्ने, that up to you है, तपाईँहरूमा निर्भर गर्छ यो कुरा।
सो भन्न खोजेको कुरा के, फेरि कुरा गरेँ कुरेको दुःख समराइजमा भन्नुपर्दाखेरि लो क्याप स्टक्स, प्रमोटर अनलक भएको स्टक्स, हामी यस्ता ब्लडी यो फन्डामेन्टल नजानुहोस्। तपाईँ हामीले बनाए होइन फन्डामेन्टलको त्यो ऊ के भन्छ त्यो चाहिँ क्वार्टर रिपोर्ट। नेपालका कुन चाहिँ भातमाराहरू गतिला छन् र नेपालीहरूको त औकात थाहा छैन हामीलाई होइन। तपाईँको हो म्युचुअल फन्डमा बस्ने मान्छेहरूले चाहिँ कसरी चाहिँ कुनै राम्रै खेलाडीहरूको कमिसन खाएर सेयर किन्छन् भन्ने कुरा हामीले देखाएको छैनौँ। न्याप भ्यालु कति आइरहेको छ म्युचुअल फन्डको, त्यो कुरा देखाएको छैनौँ। अनि कुन चाहिँ त्यो फन्डामेन्टलको पछि स्टक किन्नुहुन्छ, डुब्न त नडुब्नु होला, जेरो कहिले पनि हुँदैन। ग्याम्बलिङ जस्तो र न्यु कमरहरूलाई जो कि अहिलेको के त सेप अहिलेको मान्छेहरूको ब्रेन यस्तो छ कि सपोज टिकटक त अहिले फर्मल्ली एउटा चाहिँ के भयो भन्दाखेरि ब्यान्ड भएको छ। हामी यस्तो छौँ कि हाम्रो माइन्ड पहिला 3 घन्टा एउटा फिल्ममा कन्सन्ट्रेट गरेर एउटा फिल्मलाई हाम्रो माइन्डलाई कन्सन्ट्रेट गरेर बस्न पनि सक्दैनौँ। हाम्रो माइन्ड यति चञ्चल छ क्या। जस्तो टिकटकको पनि जब 5 सेकेन्डको भिडियो पनि 5 सेकेन्ड कम्प्लिट हेर्दैनौँ, पुरा स्क्रल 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 गर्दै हेरिरहेको हुन्छौँ। भनेपछि हाम्रो माइन्ड यस्तो अस्थिर छ, हाम्रो माइन्डलाई कन्सन्ट्रेट गर्नै सक्दैनौँ। तीमाथि अहिलेको यङ जेनेरेसनको साथीहरूलाई मैले फोकस गरिरहेको छु। न्यु कमर साथीहरू आउनुहुन्छ, सबै यङ जेनेरेसनका साथीहरू आउनुहुन्छ। त्यो साथीहरूले के गर्नुहोस् भन्दाखेरि उनीहरूको इच्छा त के छ, सर्ट टर्ममा पैसा बनाउने होइन, बजारमा पैसा सर्ट टर्ममा बनाउने नै हो, सिम्पल फर्मुला। सो पैसा इन्जेक्ट गर्नुभन्दा अगाडि मैले लो क्याप किन्नु, ओके दाइ आएर लो क्याप किन्नुहोस् भनेर लगाइदियो, तुरुन्तै भोलि लो क्याप खोज्न पनि नजानुहोस्। हेर्नुहोस् न, बजारले छोडेर चङ्गा डाँडा पारी चाहिँ धागो चुडेर चङ्गा चाहिँ डाँडा पारी गए जस्तो कहाँ जान्छ र मार्केट? मार्केट त कतै पनि जाँदैन। तपाईँ हामी सकिन्छौँ, मार्केटको लाइफ सकिँदैन। होल्ड गर्नुहोस्, एउटा स्टक गयो अर्को स्टक, एउटा स्टक गयो अर्को स्टक, रोटेसन सर्कुलर इकोसिस्टम कुरो मान्छेको लाइफमा चाहिँ इकोसिस्टम लागु, मान्छेले बनाएको स्टक मार्केटमा इकोसिस्टम हुँदैन, मार्केटको लाइफमा कसरी इकोसिस्टम लागु? तपाईँ हामी म त्यही अहिले चाहिँ साथीहरूमा आउँछु। तपाईँ हामी चाहिँ सिमेन्टेड घर बनाउने पहिला चाहिँ मन पराउन मान्छे, मन पराउने मान्छेहरू, जिन्स प्यान्ट र तपाईँ र हामी चाहिँ अलिकति चाहिँ के त भर्सटाइल ड्रेसहरू मन पराउने मान्छेहरू, मासुहरू मन पराउने मान्छे, चामलको भात खान मन पराउने मान्छेहरू पहिला पहिला होइन। अल्टिमेटली अहिले के भइरहेछ भन्दाखेरि फेरि पुरानै रीतिरिवाजमा आइरहेछ। मान्छे सिमेन्टेड घर मन पराउँदैन, पिसफुल एउटा चाहिँ माटोको घरहरू, जिन्स प्यान्टहरू मसँग मन पराउँदैन, बेली बटनको प्यान्टहरू एकदम फेसन गरेर लाउने टाइपको।